भएको रूपमा चाहिँ आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ मोटो ज्याकेट लाएर आएँ, तर यहाँ आइपुग्दा निकै गर्मी भएको छ। अनि गर्मीलाई शीतल बनाउन चाहिँ म यो पैसा कमाएँ, फोटो खिच्नेलाई पैसा कमाएँ। फाइनल्ली म चाहिँ यो पार्कतिर प्रवेश गर्दैछु। देख्न सक्नु साबाडीमा अवस्थित यो झिर भन्ने स्थानमा म आइपुगिसकेको छु। Hello friend, welcome back my YouTube channel Rajan vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज पनि तपाईँहरू माझमा म सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मेरो ब्याकग्राउन्डमा देख्नुभएको छ होला, यो यतापट्टि देखेको चाहिँ फिदिम बजार रहेको छ। अनि म चाहिँ यहाँ फिदिम बजार अलिक माथि आइपुगिसकेको छु। सदा कति कोठादेखि भिडियो गर्नु भनेर आज मैले अलिक बाटोदेखि भिडियो गर्दै आएको हो। आज चाहिँ म कहाँ जाँदैछु भने झापा जाँदैछु, झापा झर्दैछु। अनि मेरो यातायातमा काम छ, अनि त्यहाँनिर यातायातमा पुग्नेछौँ। अनि यातायातमा त्यो गाडीको करहरू तिर्नु छ क्या मेरो, अनि त्यही भएर जाँदैछु। अनि त्यहाँसम्मको बाटोको भ्यूहरू तपाईँहरू माझ राख्नेछु, भिडियो हेरेर साथ दिनुहोला। यदि भिडियो मन परे एक लाइक र एक सब्सक्राइब गर्न नभुल्नुहोला। सो फाइनल्ली अहिले चाहिँ म रमिते आइपुग्न आँटिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ रमितेको भ्यू, तपाईँहरूले यो डाँडाबाट देखिने भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो यात्रा अगाडि बढिरहेको छ। तल फिदिम बजारको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि केही समय अगाडि यहाँले याद गरेको हो भने कस्तो रहेछ यहाँको हो। अनि यो बाटो चाहिँ कहिले सुधार हुन आँटेन, देख्न सक्नुहुन्छ तपाईँहरूले। पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै छ। यो ओह्रालो ठाउँमा चाहिँ कहिले सुधार हुन आँटेन यो बाटो। निकै अप्ठ्यारो हुन्छ नि त यो बाटो झर्न। तल भनेदेखि त्यो भइहाल्यो पौवाको डाँडा भने म चाहिँ यो यता तराई झर्दैछु, देख्न सक्नुहुन्छ। अनि चारैपट्टि कस्तो परालोले छेकेको रहेछ डाँडा काँडाहरू होइन। अनि हाम्रो यहाँदेखि चाहिँ गुम्बा डाँडा 1 किलोमिटर यहीँ मुनितिर हो नि त गुम्बा डाँडा। म गुम्बा डाँडा आइपुग्न आँटेको, देख्न सक्नुहुन्छ। यहाँदेखिको भ्यूहरू, यही स्थानलाई गुम्बा डाँडा भनिन्छ। अनि फाइनली म अहिले गुम्बा डाँडा आइपुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू चाहिँ घुमाउरो बाटो अनि यो डाँडामा यो घरहरू होइन, होमस्टेहरू। यहाँ तल ट्र्याक्टर आइरहेको रहेछ। यो गुम्बा डाँडामा चाहिँ घुमाउरो बाटो छ नि त, नजिक नजिकमा टर्निङ। म चाहिँ सिङ्गल चाहिँ खासै कुदेकै थिइनँ। सिङ्गल कुद्न चाहिँ एकदम अप्ठ्यारो महसुस भइरहेछ क्या मलाई चाहिँ। अनि कहाँ हुँदैन। यो बाटोहरू कहिले सुधार हुन आँटेन, देख्न सक्नुहुन्छ तपाईँहरूले। तर पहिले त योभन्दा कस्तो डेन्जर थियो, अहिले त अलिक सुधार हुँदैछ। आज मैले धेरै ठाउँ देखेँ हौ, बाटो बनाउँदै रहेछन् क्या बिचमा। केही सुधार हुन्छ कि केही समय पछाडि।
सो अहिले चाहिँ म देख्न सक्नुहुन्छ राँके बजार आइपुगिसकेको छु। अनि राँके बजारमा सुधार भइसकेको छ है अहिले चाहिँ गाइज। देख्न सक्नुहुन्छ बाटोहरू अलकत्र गरिसकेको छ बाटो।
यहाँ चाहिँ यो पुरा भत्केर पुरा कच्ची अफरोड भएको थियो नि त, अनि अहिले चाहिँ बाटो निकै राम्रो बनाएको छ। अनि वारपार वा वल्लो छेउदेखि पल्लो छेउसम्म नै बाटो बनाइसकेको रहेछ, बाटो मर्मत भइसकेको छ।
राँकेदेखि उता, रक्सीदेखि यता, यो बिचको जङ्गलमा छु। अनि मलाई यो जङ्गलमा चाहिँ एकदम डर लाग्छ। आज म एक्लै पनि हिँडिरहेको छु नि त, त्यही भएर पनि होला, सधैँ अब डबल हिँड्दा पनि मलाई यो ठाउँमा चाहिँ एकदम डर लाग्छ के। यहाँनिर चाहिँ हेर्नु न कस्तो जङ्गल छ होइन। अनि यो बाटोमा चाहिँ मलाई अलिकति डर लाग्छ जहिले पनि। अनि म अलिकति यहाँ चाहिँ सावधान भएरै हिँड्ने गर्छु। यहाँ चाहिँ मनमा डर भई भई हिँडिरहनु पर्छ यहाँ चाहिँ। यो ठाउँमा चाहिँ बाटो अलिक बिग्रिया छ नि त, अनि त्यही भएर यहाँ चाहिँ सुधार हुँदै रहेछ। उतादेखि गाडी आएर मैले चाहिँ पर्खेको हो जानको लागि। धेरै बिग्रिया छ यो ठाउँमा चाहिँ, बाटो मर्मत गरिँदै रहेछ यहाँ चाहिँ। यहाँनिर बस्नको लागि क्याम्प बनाइएको रहेछ, देख्न सक्नुहुन्छ है। अनि यहाँभन्दा उता चाहिँ बाटो यी देख्न सक्नुहुन्छ, हल्का बनिँदै आएको रहेछ भने यता चाहिँ बाटो बिग्रेकै रहेछ। अनि सुधार हुँदैछ, अब सुधार हुन्छ होला। फाइनली अहिले चाहिँ म माइखोला पुल आइपुगिसकेको छु। अनि म यहाँभित्र प्रवेश गर्दैछु। सो फाइनली अहिले चाहिँ म गोदाक आइपुगिसकेको छु। अनि यो अहिले निकै गर्मी छ नि त, अब उँधो पहाडदेखि आउँदा त चिसो हुन्छ भनेर मैले चाहिँ मोटो ज्याकेट लाएर आएँ, तर यहाँ आइपुग्दा निकै गर्मी भएको छ। अनि गर्मीलाई शीतल बनाउन चाहिँ म यो मेक्स टाइगर लिँदैछु। खोलौँ है त साथीहरू, के आयो भन्दा यी ट्राई एगेन आयो। साथीहरू मेरो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर पेट्रोल पनि धेरै घटिसक्यो नि त, अनि झापामा पुगेर उतै हाल्नु पर्यो। मलाई चाहिँ पुर्याउने हो कि नपुर्याउने हो है साथीहरू। म अहिले यो बाकुथला आइपुगिसकेको छु अनि यात्रा मेरो अगाडि बढ्दैछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ म भाइरल शिरीषको रुख जुन फुलेर ढकमक्क भएको छ है, हो त्यो ठाउँमा पुग्नेछु। अनि त्यहाँको भ्यूहरू तपाईँहरूमाझ राख्ने नै छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। मकैहरू देख्न सक्नुहुन्छ, डोर्याउने बेला हुन आँटिसकेछन् यहाँतिर। ठ्याक्कै अहिले चाहिँ म बाह्रगोला आइपुगेँ, यहाँनिर दर्शन गरेँ। अनि अब मेरो यात्रा अगाडि बढ्दैछ। अहिले म ठ्याक्कै देख्न सक्नुहुन्छ बाह्रगोला आइपुगिसकेँ। अब यहाँनिर चाहिँ नजिक नजिकमा टर्निङ छ नि त, त्यही भएरै बाह्रगोलाई भनेको होला। देख्न सक्नुहुन्छ यहीँ तलतिर गोलाइ थियो भने यहीँ माथितिर पनि गोलाइ नै थियो। अनि यस्तै घुमेको चाहिँ 12वटा, त्यही बाह्र गोलाइ भनेको हो यो चाहिँ।
सो अहिले चाहिँ म ठ्याक्कै फिक्कल आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यो फिक्कल बजार रहेको छ।
यहाँदेखि जान्छ नि श्री अन्तु, घाम हेर्ने ठाउँ।
सो यो चाहिँ फिक्कल र कन्यामको बिचमा रहेको यो पेट्रोल पम्पमा म तेल हाल्दैछु, देख्न सक्नुहुन्छ। यहाँदेखि तेल हालेर अगाडि यात्रा बढ्ने नै छ मेरो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ मैले कन्याममा भिडियो गरिनँ, किनकि त्यहाँनिर बाक्लो हुस्से परेको कारणले मैले त्यहाँनिर भिडियो गर्न सकिनँ। यो अलिक यता कन्यामदेखि पछाडिको भ्यूहरू तपाईँहरूमाझ देखाउँदैछु। सो फाइनली रूपमा म चाहिँ अहिले तराई आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो अगाडि दृश्य देखेर पनि थाहा पाइसक्नुभयो होला म कहाँ आइपुगिसकेँ भनेर। अनि म चाहिँ तराई आइपुग्न आँटिसकेको छु। देख्न सक्नुहुन्छ अगाडि बाटोदेखि नै तपाईँहरूले थाहा पाइसक्नुभयो होला यहाँको भ्यूहरू है, कस्तो सुन्दर भ्यूहरू छ। अनि बाटोहरू पनि अब तराईको बाटो, सिधा समथर बाटो। सो फाइनली गाइज, अहिले चाहिँ देख्न सक्नुहुन्छ अगाडि जुन यो भाइरल रुख, म पनि आइपुगिसकेको छु। अनि यहाँको भ्यूहरू तपाईँहरूमाझ राख्नेछु। देख्न सक्नुहुन्छ मान्छेको भिडहरू कस्तो धेरै छ है। आमामा, जतासुकै मान्छे नै मान्छे, मान्छेको क्राउड बढ्दो छ, फोटो खिच्ने क्रम एकदम ज्यादा छ। अनि म चाहिँ यो फुल निकै फुलेर निकै झर्ने बेला भइसक्न आँटेको छ, त्यतिखेर आइपुगेको छु। अनि त्यही हो गाइस, देख्न सक्नुहुन्छ र पनि कति धेरै मान्छे छन् है। आमामा, मान्छे नै मान्छे छन्।
बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ।
अनि यहाँ पर चाहिँ यो देखेको चाहिँ सबै गाडी पार्क चाहिँ यता रहेछ। अब पर त जाम हुन्छ पार्क गर्दा, त्यही भएर यता खाली ठाउँमा पार्क गरेको रहेछ। अनि म अब यातायात कार्यालय पनि जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो फाइनली अहिले म मुक्ति चोक आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ मुक्ति चोकमा गाडीको लाइनहरू देख्न सक्नुहुन्छ कति धेरै कति धेरै है। आमामामा, म चाहिँ अब सिधै यातायात। सो यहाँ चाहिँ गाडीहरूको लाइन देख्न सक्नुहुन्छ। म जाममा परेको छु। अनि आज चाहिँ म यातायात पुगेर फर्क्यौँ भन्ने सोच लिएर अगाडि बढ्दैछु। मैले रोड हाइवे छोडेर अब तल डिलबाट जाँदैछु। ओ झन्नै ठोक्यो यार, झन्नै झन्नै झन्नै। त्यही हो गाइस, अब यातायात चाहिँ अब म पुग्ने छु। यहाँ त रुखहरू काटेर कस्तो, मलाई त कहाँ हो कहाँ आए जस्तो पो भयो त।
दाइ, यातायात त कतानिर पो हो? पुग्न आँट्यो होइन लगभग।
सो म चाहिँ यातायात जाने बाटै बिर्सेछु। अनि यहाँ सिस्टरलाई मैले सोधेँ, त्यो भिडियो चाहिँ तपाईँहरूमा राखिनँ किनकि मैले त्यतिखेर क्यामेरा अन गरेकै थिइनँ। अनि यताको रुख काटेर चाहिँ मलाई अलिक कन्फ्युज भएको हो। अहिले म यातायाततर्फ जाँदैछु। यातायातमा अब काम छिटै बनिन्छ होला, त्यही गाडीको कर तिर्ने मात्र काम रहेको छ मेरो।
सो फाइनली म यातायात कार्यालय आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। टाइम लाग्छ नि यहाँनिर, एकछिन एकछिन टाइम लाग्छ नि। सो गाडी चाहिँ यहाँ राखेर अब यहाँनिर यातायातमा सोध्नेछु म।
सो मैले भित्रको भिडियो चाहिँ तपाईँहरूमाझ राख्न पाइनँ किनकि त्यहाँनिर क्यामेरा अन गर्नै मिलेन।
हाम्रो चाहिँ यातायातमा काम सकिएको छ। अनि अहिले म यातायातलाई बाई बाई गरेर जाँदैछु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि मैले भित्र चाहिँ ऊ गरिनँ, तपाईँहरूलाई त्यो सबै देखाइनँ किनकि मेरो त्यत्रो धेरै समय लागेन।
त्यही हो गाइस, अब अर्को भिडियोमा भेटौँ। यो भिडियोदेखि चाहिँ म बिदा हुँदैछु। तपाईँहरू माझमा यो भिडियो राख्दै म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्नुपर्छ है गाइस, लगातारै आइहाल्नेछ भिडियो अर्को पनि।